कुन पर थाहा छैन काली कलेज। अनि के लेख्नै बिर्सेछु। कामको लुगामा छोरी लुगा भन्ने हुँदैछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि आज चाहिँ साथीहरू शनिबार, शनिबार त मेरो ब्लग, मैले ब्लग नबनाउने कुरै भएन होइन। शनिबार भनेको त आज मेरो ब्लग बनाउने दिन हो साथीहरू। अनि आज चाहिँ नि यहाँ बिहान बिहान उठेर बडा बडा पुछपाछ एभ्रिथिङ सकियो अरे। यो चाहिँ के हो साथीहरू, के हो थाहा छ तपाईँहरूलाई? यो भनेको बङ्ग अस्ति टिपेर राखेको उहाँ हाम्रो बारीमा थियो। अनि त्यसपछि आज चाहिँ अचार बनाउनु पऱ्यो। शनिबार त एकदम फ्री हुन्छ अनि मजाले आनन्दले काम गर्न पाइन्छ नि त होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म यो केलाइवरी उसिन्न बसाइदिनु पऱ्यो भनेर केलाउँदैछु साथीहरू। अनि चाहिँ आज चाहिँ शनिबार चाहिँ के हो भन्दा आज चाहिँ हाम्रो इक्जाम। के को इक्जाम भन्दा लाइसेन्सको, शिक्षा सेवा आयोगले सञ्चालन गर्ने त्यो लाइसेन्सको इक्जाम होइन। अनि त्यसपछि दिउँसो हुन्छ, अनि त्यसपछि आज जानुपर्ने हुन्छ साथी। एउटा केही पढेको छैन, आलु पाडे नपढिकन इक्जाम दिनेमा मैले रेकर्ड राख्छु यसपालि, केही पढेको छुइनँ। अनि छिटो छिटो खाना पकाएर दिउँसो हुन्छ 1 बजीदेखि सुकुना विराट चोकमा, अनि जान्छु। अनि तपाईँलाई पनि देखाउँछु के के गर्छु, हेर्दै गर्नु होला साथीहरू। स्टे ट्युन, आज एकदम खतरा ब्लग हुन्छ भनेर भन्न सक्दिनँ म, इक्जाम छ, के के हुन्छ हेर्दै गर्नु होला। अनि क्या साथी एउटा अर्को स्पेसल कुरा त भन्नै बिर्सेछु नि त। अनि आज चाहिँ अर्को के हो भन्नु त, आज चाहिँ बाला चतुर्दशी सतबी छर्ने दिन। बाबुआमा नहुने, सासु ससुरा नहुनेहरूले चाहिँ आज मन्दिर अथवा तीर्थस्थलहरूमा गएर सतबी छर्नुहुन्छ, बाबुआमाको नाममा बत्ती बाल्नुहुन्छ। अनि चाहिँ त्यही हो, त्यही भन्न बिर्सेछु। अनि को को जानुभयो, बुवा मम्मी नहुने चाहिँ जानुहुन्छ स्पेसली, बुवा बाबा मम्मी हुने चाहिँ पर्दैन होइन साथीहरू। अनि हाम्रो चाहिँ बुवाले अघि यहाँ नजिकै मन्दिर छ शिव मन्दिरमा गएर चढाइवरी आइसक्नुभयो how fast, हामी उठ्नुभन्दा अगाडि। अनि माइतमा चाहिँ हाम्रो मम्मीहरू उहाँबाट धुनी, रामधुनी थाहा छ तपाईँहरूलाई, त्यहाँ जानुभएको, जाने हिजै बेलुका जानुभएको अरे, रातभरि बत्ती बालेर बस्ने अनि आउने भनेर। मम्मीको चाहिँ बुवा हुनुहुन्न, बाबाको चाहिँ मम्मी हुनुहुन्न, अनि त्यही भएर दुवैजना जानुभयो अरे। हिजो लस्सीले फोन गरेको थिएँ। अनि तपाईँहरू पनि जानुभयो होला। बाबा मम्मी नहुनेलाई त कति उतो हुन्छ नि होइन, हामी हुनेलाई पो हुन्जेल कदर हुँदैन, गइ अनि नहुँदा चाहिँ अनि कदर हुन्छ अरे क्या। साथीहरू यहाँ बाउ छोरीको नाटक हेर्नु न। यहाँ एउटा टिकटक के बाउले बनाइदिनु भएको थियो, छोरीले तपाईँले टिकटक बनाइदिनु भएको छ, मेरो बाबाले बनाइदिनु भएको छ अरे। ओइ सुराखे, तेरो टिकटक सबैभन्दा धेरै त मैले बनाएको छु, ब्लग बनाइदिन्छु, गीत गाएको बनाइदिन्छु। यो बाबाले एउटा टिकटक बनाउनु बित्तिकै सान देखाउँछस् नक्कली।
यस्तो बनाइदिनु भएको छ त,
हेलो धामी बस है, धामी बस। अब ए म त अब त म दुध तताएर तातो साथीहरू, अब यसमा यो खन्याएर बुङ्गो उसिन्न बसाउँछु।
यस्तो बनाइदिनु भएको छ त।
के बसेको?
अचार नै तिमीलाई मनपर्छ नि, बुङ्गो भन्दै थिएँ।
यो खनेर तल राख,
ए खाने कि नखाने?
चार्ज गर्छु।
होइन।
त्यही केलाएको नि मैले अघि यस्तो बनाएँ। अब यो पकाएर अचार बनाइदिन्छु ल।
ल पेलो पेलो हुन्छ हजुर।
सुरक्षालाई पनि यति मनपर्छ।
ल
पिरो नहाली, पिरो नहाली बनाउनु कि नबनाउनु?
चार्ज गर्दै त
तिमी खाने कि नखाने अचार?
के?
नखाने? अनि हिजो देखेको गएपछि त बुङ्गोको अचार यसो गर्छ।
जान्छ नि। कति?
पानी खानु न मैले। अनि आज चाहिँ अब म इक्जाम दिन जान्छु। सुरक्षा चाहिँ बाबासँग बस्छे।
एक्जाम चाहिँ किन जान दिनु, म त्यही छक्क पर्दैछ कि।
किन के भयो त दिँदा? अब ए बाबासँग बस्यो भने बस्यो, छोडेर हिँड्न आँटिसक्यो भनेर यहाँ हेर न
25 दुना 50 घाटा।
खिच्छ, पढेको छैन भनेर। साँच्चै नै साथी मैले गफ हानेको। ए लौ अहिले बाउसँग टाँसिँदै थिएँ सिगानी, मलाई सिगानी दल्दैस्।
म जाने हो नि छोलेर त,
अनि एउटा केही फुट्टो भाङ्रो केही पढेको छैन हिजो चाहिँ।
तिमीलाई छोडेर।
एकछिन हेरौँ कि भएन, एक दिन हेरेर के हुन्छ होइन, त्यही भएर मैले नहेरेको। रेकर्ड राख्थ्यो न कहिलेकाहीँ त नपढिकन देख्नु।
लक्ष्मीलाई पनि पास गर्दिनँ होला, अनि आगो पनि सबै भन्नु।
जहिले जहिले पोहोर पनि भरेको, यसपालि पनि भरेको। साथी के गर्नु, कामै यही भयो, दिने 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 पैसाको नष्ट।
लक्ष्मीलाई।
लु साथीहरू फाइनली म चाहिँ ब्लग यहाँ हाम्रो भान्जी अनि भान्जीको बहिनी हामी चाहिँ खानासाना खाएर अब बिहानै भनेको थिएँ मैले लाइसेन्सको इक्जाम छ आज, त्यसको लागि जाँदैछु। लाज लाग्यो ला तपाईँको अगाडि बनाउनलाई।
भ्लग गर्नु थाल्नुभएको तपाईँ पनि? के होला फेरि अलि यही बोलेको सबै आउँदैन, अहिले सबै बोलेको आउँछ त किन रेकर्ड गरिराखेको?
युट्युब च्यानल छ त नि? मनिका आउँछ के भन्छ के भन्छ गरिराख्नु नि। मनिका गौतम 11 छ, सब्सक्राइब गर्नु ल।
भरे सब्सक्राइब हानिदिन्छु ल।
आयो अनि मैले सब्सक्राइब भान्जीकोबाट पनि गर्नुपर्छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला।
भन्नु मेरो
अघि बुङ्गा बनाएको तासेको ओरेको देखाइरहेको थिएँ, अचार बनाएर चाहिँ देखाउनै बिर्सेछु। अघि खाइवरी अब हामी हिँड्यौँ, के के गर्छौँ हेर्दै गर्नु होला। आमामा साथीहरू अहिले पढ भन्दा दिमागमा आएको पनि बिर्सिन्छ अरे है। यहाँ चास्तेको छ हौ, कति भिड आमामामा। स्कुल यही हो सुकुना मावि। अब यहाँनिर नाम खोज्ने म जस्तो मान्छे को छ? इक्जाम दिन आएको ब्लग बनाउँदै बस्छ। भिड हेर यहाँ है घरमा मेरो मोनिका। तपाईँको ममता के अरे? लुइटेल मात्र छ?
के हो सोध्नु है, अहिले टाइम
अनि कति
अरू लाइन चाहिँ जालौँ, घको मात्रै बसौँ है, गएको मात्रै बसौँ है।
राई राई मात्र छ त हौ। भयो भयो खै
मनिका गौतम कता छ?
यता छ। ए अँ यहाँ
हेर्नु त अब
होइन मिलेन नि त, यहाँ 16 हो नि त मेरो, त्यो अर्को हो।
मेरो हेर्नु त तपाईँको कुनमा
तपाईँको नाम यतापट्टि छ हौ ममता।
यता आउनु न। घरतिर होइन नि,
यो ख हो नि त नि। ख हो क्या मेरो घमा हो यता, त्यही भएर त यता हेरेको म, तपाईँले भन्नुभयो नि उता गएको।
र त घ त हो त, अनि मेरो पनि घ हो क्या। ख घ पनि लेखेको हुन्छ र सिम्बल नम्बर।
भिड भिड
सिस्टर कहाँ लेखेको हुन्छ घ चाहिँ क ख घ?
यहाँ हुँदैन कि, त्यो नेटमा स्कुलको नाम हेर्नुभयो नि, हो त्यहाँ चाहिँ लेखिदिएको हुन्छ, यहाँ त लेखेको हुँदैन।
होइन यहाँनिर।
ए ममता यहाँ छ भान्जी। अँ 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 ए 12 होइन त, 12 12 होइन त?
खै ममता लुइटेल 712, 11,712।
ए अँ आफ्नो चाहिँ भेटिनँ, तपाईँको चाहिँ भेटेँ।
ओइ मनिका गौतम होइन, अनि तलतिर छ 16 हेर्नु न।
16 छैन त नि, 12 516 मेरो 516 हो नि त।
516तिर हो।
अँ
ओइ 500 त कहाँ यहाँ छन् ल, यता पनि 500 ए खसाएमा आयो होइन। अनि पख्नु है, 500 छैन, 516 भने यसमा छ, यसमा छ, यसमा।
यहाँ कहाँ भन्नुपर्छ 500? खै छैन त। यता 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 अँ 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 तपाईँ र म बेग्लै क्लास पढेछु नि यहाँ।
ला
होइन त फेरि 12 516 11 रहेछ त्यो।
मनिका
त्यस्तै अलिकति फोटो खिच्छु ल म। साथीहरू इक्जाम दिन आएको, स्कुल कुन पर थाहा छैन, गाली गरेर मार्न आँट्यो नि एउटीले। अनि कसम सुकुना मावि नै लेखेको थियो हौ,
यता हेरिएन नि त, यो होला क्या।
सुकुना मावि घ लेखेको थियो, यहाँ त छैन मेरो नाम।
यता वरतिर भेटियो त हामीले,
गमा हेर्नु, ग त बाँकी छैन, घ त मैले सबै हेरेको
यता वल्लोपट्टि
ग घ छ त्यहाँ पनि, ग पनि थियो क्या।
रहेसम्म थियो।
ए कस्तो मुटु दुखे जस्तै भयो साथीहरू।
ए धेरै उ नगर्नु न।
यहाँ हामी मोबाइलमा हेर्दैछौँ होइन, अब कहाँ पऱ्यो भनेर यहाँ आपत पऱ्यो है, आपत पऱ्यो। यस्तो मान्छे पनि इक्जाम दिन आउँछन् बेजतीहरू। कुनो कुनो थिच्नु अन्त मजा कसैको हेर।
ममता छ
ए कसम मेरो मुटु दुख्दैछ ला, म बेहोस भयो भने यहाँ ठाउँको नाम।
यहाँ हेर्नु त,
00 12 516 हो मेरो। सुकुना माविमा हेर्नु त एकचोटि।
पख्नु है, पख्नु है। धराना सुकुना इटहरी राष्ट्रिय समिति मावि भगवती भनेपछि सुन्दर रहेछ घ क्याम्पस सुन्दर रहेछ क ख ग घसम्म छ होइन। बहु क्याम्पस भनेपछि 17 भनेपछि 11 11 11 11।
ए 11 छ त त्यहाँ त।
ओइ क्याम्पसमा क्याम्पस चाहिँ कलेजमा चाहिँ 12देखि चाहिँ 1200देखि।
कलेज रहेछ, कलेज पो रहेछ ढुक्क। लु साथीहरू फाइनली थाहा भयो मेरो चाहिँ कलेजमा परेको रहेछ। अब भान्जीहरूलाई छोडेर जान्छु, निक्लेपछि मलाई फोन गर्नु है।
ल ल लु राम्रोसँग दिएर आउनु है। ल ल ल राम्रो।
ल अब म सफारीमा जान्छु, ल बाई बाई। मेरो चाहिँ कलेज परेको रहेछ लास्टमा स्कुल भनेर बेचत। साथीहरू थाहा नभएर हो कि के भएर स्कुल जस्तो होइन, होइन ब्लग
के भयो?
ब्लग बनाएको हो क्या, केही पनि होइन। के पो भन्नुहुन्छ यहाँ सफारीको त अङ्कल पनि थाहा नपाएर भन्दा नि सुकुना मावि जस्तो लागेको थियो भरे भन्दा सुकुना क्याम्पस रहेछ। मजाले हेरिन छु होइन। अनि त्यसपछि अब म जाँदैछु, कति टाढा छ। म अहिलेसम्म गएको छुइनँ कलेज, स्कुल पनि गएको थिइनँ, कलेज पनि गएको थिइनँ, अहिले कलेज जाँदैछु। हेर्नु होला साथी कस्तो छ। लु कलेज आइपुग्यो, रुम नम्बर 28। लु बल्ल भेटियो। 12 501देखि 12 5। राम राम मान्छेको भिड, थोरै छ नि एक्जाम दिने, 250 जना पढेका पढेका छन्। मै रहेछु बस सर नपढ्ने, चिलमा एक्जाम दिन आउने म चाहिँ। साथीहरू फाइनल्ली अब चाहिँ गेट खुलेको छ, मैले भेटी पनि सकेँ मेरो ठाउँ। अनि मान्छे पढेका पढेको छन्, मैले चाहिँ रेकर्डै राख्ने भए नपढिकन आउनेमा ठिकै छ। मान्छे पढेर यहाँ आएर पनि पढेका पढेको छन्। अब चाहिँ गेट खुल्यो, अब चाहिँ जाने। घर चाहिँ घर नै रहेछ, तर क्याम्पसको घर रहेछ। म चाहिँ स्कुलको घर खोज्न गएको। त्यो भान्जीहरूले पनि मलाई के सोच्नुभयो होला। र भिड। सुकुना कलेज पहिलोचोटि गइँदैछ। लु कलेज, ओ my God ठुलै पो रहेछ त हौ। 26, रुम नम्बर 26, अब 28 खोजौँ। 27, 28 भेट्यो। यो हाम्रो आफ्नो नाम हेर्नु, मोनिका गौतम। ल फाइनली आयो। भेट्यो भेट्यो 28। ल फाइनली क्लासमा आइपुग्यो मोनिका गौतम। ल साथीहरू आइपुग्यो, अब चाहिँ बसियो। अब चाहिँ मोबाइल थन्काइन्छ अनि एक्जाम सकेपछि भेटिन्छ है साथीहरू। बाई बाई। कस्तो हुन्छ एक्जाम साथीहरू? फाइनली एक्जाम दिइसक्यो। कतिवटा क्वेसन छुट्यो छुट्यो, टाइम पुगेन भन्नु कि के भन्नु होइन। अनि मैले स्पेसली के गरेँ साथीहरू थाहा छ, मैले सिमल लेख्न लेख्नै बिर्सेछु। म घर पुगेर सबै कुरा भन्छु है साथीहरू के के भयो। मुटु ढुक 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 गया। अब फोटो खिच्नु पऱ्यो एउटा।
म त
साथीहरू फाइनली भेट भएँ। उहाँले चाहिँ फिक्स नाम निकाल्नुहुन्छ होइन, म चाहिँ नाम ननिकालेको परेँ। अनि चाहिँ के गरेँ भन्दा
मलाई त दुवैजना नाम निकाल्नुहुन्छ जस्तो लाग्छ।
लु तपाईँले भनेको एकदम मिलोस्। सपनामा पनि खोला तरेको देख्दा चाहिँ नाम निक्लिनु नि प्रभु भन्ने, नपढिकन पनि
मिलेर झलक्क।
अँ,
साँच्चै मैले एउटा केही नै नपढिकन आएको।
उकालो कुद्नुभयो भने एक्जाममा नाम निक्लेको हुन्छ।
अँ त्यस्तो हुन्छ भन्छ नि त पहिले, त्यसै मैले पनि खोला तरेको देखिरहेको थिएँ।
आज तरेको
त्यसरी होस् अब आज
अब भरे बेलुका देख्नु पर्यो।
साथी सुतेको बेला नि आज चाहिँ अब लु के के हुन्छ साथीहरू। अनि मेन कुरा सिमल नम्बर लेख्नै बिर्सेछु, अनि फेरि मागेर लेखेर आएको म। यस्तो महान व्यक्ति हो।
यस्तो परीक्षार्थी हुनुहुन्छ यहाँ चाहिँ।
अँ यस्तो महान पढेर
खाना पनि बिर्सिनुहुन्छ।
खाना बिर्सेको होइन, स्कुलको नाम बिर्सेको, अनि फेरि सिमल नम्बर लेख्न बिर्सेको, थुक्क मेरो दिमाग।
स्कुले पनि बिर्सिनुहुन्छ।
अनि मागिवरी अनि लेख्न चाहिँ लेखेर आएँ साथीहरू। के के लेख्यौँ थाहा छैन। अब चाहिँ हामी कहाँ जान्छौँ? सलकपुर पस्ने।
पसौँ न, हिँड्दै
लु सलकपुर,
अब
जानुपर्छ।
आए सलकपुर कहाँ हिँड्दै जानु, यिनले त के के भन्दैन। सलकपुर बजार पस्ने अनि त्यसपछि घर जाने।
मलाई हिँड्दै जान मन छ।
कहाँ चाँच मामुको लुगामा छोरी, लु तलको पनि नचाहिने रहेछ,
बाबा पनि रहन्छ।
तलको पनि नचाहिने रहेछ।
बाबा
सुरक्षा उ त जस्तै भयो हेर त, त्यो ऋतिक रोशनको फिल्म छ नि साथीहरू, त्यो जादु।
आज साँझ पाउँ भन्छ, आज साँझ पनि भएन।
भन्ने हो त्यो चाहिँ। उता मच्छर धुप्छ है छोरी, यता छेउ यता
अन्डा पनि तिनवटा मात्रै के दियो
जा बे नकराउनु न भिडियो अन्डा सन्डा।
जादु खाली कसरी जादुले।
अनि अब के भन्नु,
लु आएर जादु।
उसलाई त एउटा छोरीले ठुलो लाई भएर पनि जा भेटिहाल्यो।
अनि मेरो मुटुको टुक्राले मेरो लुगा लाएको छ, मेरो मायालुले। अनि साथीहरू एक्जामको आरा एन्सर मिलाएको जम्मा 3टा मिलेछ।
मा
मैले सबैभन्दा सुरुमा कुन लगाएको थाहा छ? तोरीको गट्टेमा सजिलो तोरी।
मम्मी कसलाई फोन गर्ने?
अनि 2 वर्षमा लाएँ।
कसलाई फोन गर्ने?
पढ्दा पढ्दै गयो होला त्यो, पढ्दा पढ्दै गयो होला त्यो समय, आधी घन्टा चाहिँ पढ्दा
कसलाई फोन गर्ने? मम्मी कसलाई फोन गर्ने?
कसलाई पनि नगर्ने, अरिसमा लक्ष्मीलाई गर्ने।
पढ्दै गयो।
कस्तो भयो, के के लेख्यो
बाबाले।
टाइम कति?
आज? लक्ष्मीको पनि एक्जाम साथी। अनि मेन त मेरो झुर कहाँबाट भयो भने त्यो स्कुल भनेर कलेज र स्कुलमै झुर भयो। अनि त्यसपछि उहाँ सिमल नम्बरै लेखिन छु, दिएपछि पो त्यो पानी थियो होइन, पानी खान थालेँ क्या भित्रै होइन। अनि यो मिसले के भन्नु भने कुन चाहिँले सिमल नम्बरै नलेखिकन मरेछ।
मम्मी भान्साको स्कुल मम्मी चिसो पानी खाए।
तर मैले मात्र होइन रहेछ, अरूले पनि क्या हो। किन चिसो पानी खाएको त? अनि पो याद आयो मलाई
अनि त्यहाँको मिसले सही गर्दा हेरिन सिमलमा लेखेको छ, सही गर्ने हेर्नु
भान्साहरू त चिसो पानी दिन्छन् त।
त, गरेँ सरले गरेँ तर भनेनन् खोइ।
मम्मी मम्मी भान्साहरूले चिसो पानी दिन्छन्।
अब खाइस् भने भइगयो त, के गर्नु त? ललिपप खाइस् खोक्नलाई रातभरि। अनि त्यसपछि मागेँ नि सर, मैले पनि लेखेको छु दिनु न भनेको, ए लेखेन भने त हुँदैन भने।
दिन्छु दिन्छु
अनि सर यत्रोमा लेखेको त केही उ त अर्थै हुँदैन नि, दिनु न भनेर बस्दा बस्दा गरेँ।
दिन्छु दिन्छु मम्मी दिन्छु दिन्छु
अनि दियो होला। अनि साथीहरू यस्तै भयो, नपढिकन एक्जाम दियो भने यस्तै
दिन्छु।
अलिक जान्नेले नलेखेको चाहिँ त्यो आफ्नो होइन क्या,
हुन्छ। त्यही भएर
मम्मी मम्मी ए मम्मी
अर्काको पनि थियो सिमलमा नलेखेको। अलिक जान्नेको चाहिँ लेख्दिनु नि त्यो सिमलमा पास त हो त्यसलाई।
मम्मी
के थाहा त को जान्ने हो को नजान्ने हो, त्यहाँ हेरेको थाहा हुन्छ।
मम्मी मम्मी
तेरै थियो त्यो, तेरै थियो।
हजुर अँ मनिका गौतममा लेखेँ।
छिर्ने
ए
कस्तो छ जान्नेकोमा चाहिँ सिमल नम्बर लेखिदिनु अरे, किनिदिनु न एकछिन, हात दुख्छ यस्तो गर्नु।
हात धोइसक्यो।
अनि त्यसपछि नपढिकन एक्जाम दियो भने केही हुँदैन भनेर यही हो मेरो नमुना साथीहरू।
दिनु दिनु
एकछिन न छोरो, उहाँ छ क्वेसन हेर न जाऊ। अनि त्यसपछि चाहिँ मैले त नपढिकन दिएँ ह्यान त्यान भनेर प्रोत्साहन गरेको चाहिँ होइन साथीहरू, पढ्नुपर्छ भनेर चाहिँ भन्न खोजेको। अब त झन् एसी आउँदैछ, हाम्रो सबैको पनि एसी आउँदैछ भएको छ।
होइन।
बस्न
अनि एसी आउनु हुने आउने जति सबैले चाहिँ एकदम मेहनत गरेर पढ्नु होला साथीहरू। यतिखेरै हो यो भनेको चाहिँ एकदम खुड्किलो, पढाइको पहिलो खुड्किलो पार।
एक नम्बरको पनि शिक्षण गर्ने
त्यसपछि 12 नकराउनु न नकराउनु, मैले बिगारेको छु सबै मलाई थाहा छ।
बोलीले सत्तरीका शैलीले सत्तरीका शैली
अनि त्यसपछि 12मा दोस्रो खुड्किला साथीहरू, धेरै धेरै पढ्नु होला। मैले पनि पढेर दिएको भए त हुन्थ्यो। यसपालि चाहिँ पोहोर अप्ठ्यारो थियो, यसपालि तर सजिलो आइरहेको थाहा छ।
यो
अँ सजिलो आउँदा आउँदा पनि मेरो बिग्रियो। अब अँ मलाई त यसपालि चाहिँ सजिलो जस्तो लाग्यो।
यसपालिको झन् अप्ठ्यारो थियो के कसो तिनवटा मिलाउँछ, यसपालिको सजिलो।
तिनवटा मात्र होइन हौ, त्यहाँ भनिदिएको पो त तिनवटा मिलो भनेर 5 6वटा 24वटा ठ्याक्कै मिलेर हो। एउटा मिलेको भए त मेरो नाम निक्लिन्थ्यो साथीहरू, एउटा मिलेन। लु अब यस्तै भयो आजको। तपाईँहरूलाई सुकुना स्कुल पनि बाहिरबाट अलिकति देखाएँ, सुकुना कलेज म त क्लासमै बनाइदिएको ब्लग। लु त ध्यानै ब्लगमा छ। अनि यस्तै भयो आजको दिन हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe भन्दै बाई साथीहरू, स्टे ट्युन, लभ you. फेरि पनि न्यू डे न्यू ब्लगको साथमा उपस्थित हुने बाचाको साथ आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। बाई गर, बाई गर।